नमस्कार।
गोरुबथान वेबको साप्ताहिक प्रस्तुति
न्यूज अन 7मा यहाँहरूलाई स्वागत छ।
म सुषमा राईको साथमा प्रस्तुत छ साप्ताहिक प्रमुख समाचारहरू।
म सञ्जय प्रधान।
यस समाचारका सहप्रायोजक
Jailis Academy, a leading brand for beautician training. सिलगढीमा 4 लेन र 6 लेन सडक निर्माणार्थ केन्द्रद्वारा करिब 1000 करोड रुपियाँ स्वीकृत।
27 फरवरीदेखि नियमित हुने अन्तर्राष्ट्रिय विमान सेवा।
15 मार्चमा नवनिर्वाचित नगर पार्षदहरूको शपथ ग्रहण।
मिरिकको सहमेन्दु झिलमा शुक्रबारदेखि सिकारा बोटको आधिकारिक रूपमा गरियो सञ्चालन।
कालेबुङमा गोर्खा गौरव सम्वर्धन संस्थानको गठन।
हुक यसद्वारा असहायहरूको सरसफाई।
विभिन्न पार्टी त्यागेर हाम्रो पार्टीमा 20 जनाले जनाए समर्थन।
आगामी वर्षदेखि आरपी लामा पुरस्कार प्रदान गरिने। अब समाचार विस्तारमा। यस समाचारका सहप्रायोजक
Jailis Academy, a leading brand for beautician training. केन्द्र सरकारले सिलगढी सहरमा जाम समस्याको समाधानार्थ 14 किलोमिटर लामो 4 लेन र 6 लेन सडक निर्माणको निम्ति प्राय 1000 करोड स्वीकृत गरेको छ।
केन्द्रको सडक अनि परिवहन मन्त्रालयले मतिगढाको बालासनदेखि सालुगढाको सेना छाउनीसम्म 14 किलोमिटर लामो 4 अनि 6 लेन सडक निर्माणको निम्ति 995.4 करोड रुपियाँ स्वीकृत गरेको हो। प्रस्तावित 4 र 6 लेन मार्गको निर्माण मतिगढाको बालासन नदीको पुल छेउबाट सुरु भएर दार्जिलिङ मोड भक्तिनगर थाना अगाडि चेकपोस्ट हुँदै सालुगढाको सेना छाउनीसम्म हुनेछ। सिलगढी सहरमा सडक जामको समस्या समाधान गर्ने दिशामा केन्द्र सरकारको यो ठूलो पहलको दार्जिलिङका सांसद, सिलगढी र मतिगढा नक्सलबारीका विधायकदेखि सुरु गरेर सिलगढीका मेयर सबैले नै स्वागत जनाएका छन्।
केन्द्र सरकारले आउँदो 27 मार्चदेखि नियमित अन्तर्राष्ट्रिय उडानहरूको सञ्चालन फेरि आरम्भ गर्ने निर्णय लिएको छ। नागरिक उड्डयन मन्त्रालयले बताए अनुसार अन्तर्राष्ट्रिय यात्राको निम्ति स्वास्थ्य मन्त्रालयका दिशानिर्देशहरूको कठोरतासँग पालन गर्नुपर्नेछ।
देशमा कोरोना भाइरसको संक्रमणमा लगातार ह्रास आएपछि सरकारले अन्तर्राष्ट्रिय विमान सेवा फेरि नियमित गर्ने निर्णय लिएको हो। कोरोनाको संक्रमणले गर्दा प्राय 2 वर्षअघि मार्च 2020मा केन्द्र सरकारले अन्तर्राष्ट्रिय उडानहरूमा प्रतिबन्ध लगाएको थियो। जुलाई 2020देखि एयर बबल व्यवस्था अन्तर्गत भारत अनि 37 देशहरूमाझ स्पेशल इन्टरनेसनल फ्लाइट्सको सञ्चालन हुँदै आइरहेको छ। केन्द्रीय मन्त्री ज्योतिरादित्य सिन्धियाले बताएअनुसार नयाँ आदेशले गर्दा एयर बबल व्यवस्था पनि समाप्त हुनेछ।
दार्जिलिङ नगरपालिकाका निर्वाचित नगर पार्षदहरूको शपथ ग्रहण आगामी 15 मार्चमा हुनेछ। दार्जिलिङ जिल्ला चुनाव कार्यालय सूत्रबाट प्राप्त जानकारी अनुसार दार्जिलिङका महकुमा शासकले नगरपालिकाका 32 जना निर्वाचित नगर पार्षदहरूलाई शपथ ग्रहण गराउनेछन्।
त्यसै दिन नगरपालिकाका चेयरम्यानलाई पनि शपथ ग्रहण गराइने सम्भावना छ। 32 सदस्यीय दार्जिलिङ नगरपालिकाको चुनाव गत 27 फरवरीमा भएको थियो। 2 मार्चमा भएको मतगणनामा अजय एडवर्ड्स नेतृत्वाधीन हाम्रो पार्टीले 18वटा आसन जितेको छ, जसले नगरपालिकामा बोर्ड गठन गर्नेछ।
मिरिक पर्यटक केन्द्रको प्रमुख आकर्षक मानिएको सहमेन्दु झिलमा शुक्रबारदेखि कश्मीरको डल लेकमा सरह सिकारा बोट आधिकारिक रूपमा सञ्चालनमा ल्याइयो।
उक्त बोटको उद्घाटन जीटीए पर्यटन विभागका सहनिर्देशक सुरज शर्मा लगायत अन्य अधिकारीको बाहुलीबाट गरियो। पहाडकी रानी दार्जिलिङ घुम्न आउने पर्यटकहरूले मिरिक झिलमा सिकारा बोटमा चढी मिरिक झिल लगायत प्राकृतिक सुन्दरताको अवलोकन गर्न सकोस् भन्ने उद्देश्य राखेर नै सिकारा बोट सो झिलमा सुरु गरेको जानकारी पर्यटन विभागका सहनिर्देशक सुरज शर्माले दिएका छन्। उक्त बोटबाट पर्यटकहरूले डल लेकमा छु भन्ने महसुस गर्ने शर्माको धारणा रहेको छ। मिरिकमा पर्यटन विकासको पर्याप्त सम्भावनाहरू रहेको बताउँदै विभिन्न योजनाहरू तयार गरी राज्य सरकारलाई डिपिआर बुझाएको थप जानकारी दिएका छन्।
Head and Toes Beauty Salon, Hair and Beauty Training Center. We are specialists in party makeup, engagement makeup, bridal makeup, different types of courses available. Hair course, makeup course, and beauty courses available. Register now. 8th Block, 1st B Main, Koramangala, Bangalore.
Gorkha जातिको गरिमा र गौरव, जातीय संस्कार, संस्कृति र परम्परालाई संरक्षण र सम्वर्धन गर्ने उद्देश्य लिएर विभिन्न व्यक्ति अनि सङ्घ संस्थाहरूलाई लिएर गोर्खा गौरव सम्वर्धन संस्थान नामक नयाँ संस्था कालेबुङमा गठन गरिएको छ।
गोर्खा गौरव सम्वर्धन संस्थान खोलिनुको औचित्यबारे बोल्दै संस्थाका सदस्य नरेन्द्र तामाङले भने, आज हामीले जे जति जातीय संस्कृति देख्न र उपभोग गर्न पाइरहेका छौँ त्यो हाम्रो अग्रजहरूले केही आफ्ना संस्कार र संस्कृति बचाउनमाथि कार्य गर्नुभएको कारणले हो र अब हाम्रो पालो हामीले आउँदो पिँढीलाई हाम्रो गोर्खा गौरव र संस्कृति कसरी हस्तान्तरण गर्छौँ।
त्यसको निम्ति कार्य गर्न जरुरी भएको कुरा बताएका छन् र संस्थानले आगामी पहिलो वैशाख कालेबुङमा भव्य रूपमा पालन गर्ने निर्णय लिएको बताइएको छ।
आज हामी गोर्खा गौरव सम्वर्धन संस्थानको तत्त्वावधानमा सम्पूर्ण कालिम्पोङका संस्था, समाज, सङ्गठनहरूलाई लिएर पहिलो वैशाख कसरी मनाउने भन्ने विषयमा पहल गरियो र सम्पूर्ण संस्था सङ्गठनहरूबाट हामीले एकदमै राम्रो उहाँहरूकोबाट सुझाव सल्लाह पाए बमोजिम हामी यो 14 अप्रेल, 14 अप्रेल 2022, जसलाई हामी पहिलो वैशाख भनिन्छ, गोर्खा गौरव सम्वर्धन संस्थानको तत्त्वावधानमा भव्य रूपमा मनाउने हामीले अठोट गरेका छौँ।
र सबको मनमा खट्केको कुरा हो। अहिले अब हामी गोर्खा जातिको संस्कार, संस्कृति, परम्परा जो चाहिँ दिनदिनै विलुप्त हुँदै गइरहेको छ र हामीले आत्मसम्मानको सँग शिर ठाडो गरेर गोर्खा है, हामी गोर्खा, जय गोर्खा पनि भन्न नसकिरहेको अवस्था छ र जुन चाहिँ अब के परिस्थितिले हो त्यस्तो अवस्था बनिएको छ र यो कुराहरूबाट सबलाई अब उकुस मुकुस भइरहेको समयमा हामीले सोच्यौँ केही गर्नुपर्छ है भन्ने र हामी ससानो हुँदाखेरि, विद्यार्थी हुँदाखेरि हामीभन्दा अगाडिको पुस्ताले यो विषयमा धेरै काम गरेको हामीले त्यो समय हामीले देख्यौँ है। नाइन्टिजको दशकहरूमा उहाँहरूले धेरै गोर्खा गौरव संरक्षणको निम्ति, संस्कृति संरक्षणको निम्ति काम गर्नुभयो र त्यो कुरालाई अब हामीले पनि अब हाम्रो पालो आयो होला भन्ने एउटा महसुस गरेर चाहिँ हामीले एउटा संस्था सुरु गर्नुपर्छ कि भन्ने एउटा कन्सेप्ट बनाएर चाहिँ हामी आज यो सभा बसेका थियौँ। हामीले विभिन्न गोर्खा जातिसँग सम्बन्धित व्यक्तिहरूलाई हामीले ओपन इन्भिटेसन पनि गरेकै थियौँ, सँगसँगै हामीले बोलाएर हामीले सभा गऱ्यौँ।
सामाजिक संस्था हुकेसले बिहिबार कालेबुङका असहायहरूलाई सहरदेखि टाढा लगी नुहाई धुवाईका साथ नयाँ लुगा लगाइदिने काम गर्यो।
यसबाहेक हुकेजले उनीहरूलाई मध्याह्न भोजन पनि गराए। संस्थानले यसअघि पनि असहायहरूको सरसफाई गर्दै आएको हो। कोरोना कालभरि पनि संस्थानले गर्दै आएको कार्य आज भने सहरका धेरैलाई नै पानी भएको ठाउँमा लगेर सबैलाई नुहाइदिने कार्य गरेको who cares office manager Binita छेत्रीले बताइन्। चिसो मौसमको कारणले सबैलाई नुहाएर सफा गरिदिने अवस्था नभए पनि अब गर्मी चढेकोले आफूहरूले अब सहरका असहायहरूलाई पनि नुहाइधुवाई गर्न सक्ने संयोजिका सिनोरा नाम्चुले बताइन्। ज्ञात रहोस्, हु केयर्सले गत 10 वर्षदेखि यता लगातार रूपमा पहाड अनि समतलका विभिन्न ठाउँहरूका असहायहरूको सेवा पुर्याउँदै आइरहेका छन्।
दार्जिलिङ नगरपालिकाको चुनावमा हाम्रो पार्टीको जितपछि पार्टीमा सामेल हुने क्रम दिन प्रतिदिन बढ्दै गइरहेको देखिन्छ। पहाडको विभिन्न ठाउँहरू सरह गोरुबथानमा पनि अन्य पार्टीहरूबाट हाम्रो पार्टीलाई समर्थन जनाउने क्रम सुरु भएको छ।
केही दिन अघि मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोरुबथान जोन 1 का पदाधिकारी तेनहाङ राई, राजकुमार राई अनि टिएमसीका पेमा लामाले पार्टी त्याग गरेर हाम्रो पार्टीमा सामेल भएका थिए भने आज गोरुबथानमा भागो प्रमो टिएमसी अनि गोजामुमोबाट 20 जनाले हाम्रो पार्टीको झन्डा ग्रहण गरे, जसमा टिएमसीबाट कृष्ण अधिकारी, भागो प्रमोबाट योगेश थापा, पंकज अधिकारी, गोजामुमोबाट नरेन्द्र राई लगायत 16 जनाले हाम्रो पार्टीको गठनपछि गोरुबथानमा सम्पन्न प्रथम सभाको अवसरमा सामेल भएका थिए। शेरमाली स्थित डालिम फोर्थ गेस्ट हाउसमा सम्पन्न सभाको अध्यक्षता तेनहाङ राईले गरेका थिए। निर्मल छेत्रीद्वारा सञ्चालित सभामा राजकुमार राई, सनी राई, कृष्ण अधिकारी, जोन ब्रिटो ब्यानर्जी, पेमा लामा, समीर थापा आदिले आफ्नो विचार राखेका थिए। गोरुबथानमा पार्टी विस्तारको निम्ति सबैले एक भएर इमान्दारीपूर्वक कार्य गर्ने, गोरुबथान क्षेत्रमा पार्टीको झन्डा लगाउने, यहाँको सरकारी महाविद्यालयमा चाँडै विद्यार्थी सङ्गठन गठन गरिने आदि आजको सभामा चर्चा गरिएको जानकारी निर्मल छेत्रीले दिएका छन्। यसरी नै दैनिक रूपमा समर्थन कार्यक्रम चल्ने पनि छेत्रीले बताएका छन्। आजको सभामा हाम्रो पार्टीको संयोजक पनि चयन गरियो, जसमा गोरुबथान खण्ड संयोजक तेनहाङ राई, समष्टि संयोजकहरूमा 43 नम्बर समष्टिको निम्ति सनी राई, 44 नम्बरमा समीर थापा, 45 नम्बरमा पेमा लामा अनि प्रस्तावित 46 नम्बर समष्टिमा निर्मल छेत्रीलाई संयोजक चयन गरिएको छ।
प्रतिष्ठित साहित्यकार तथा साहित्य अकादमी पुरस्कारले विभूषित आरपी लामाको स्मरणमा आरपी लामा पुस्तकालय दार्जिलिङमा 91औं जन्मजयन्ती मनाइयो।
जन्मदिनको उपलक्ष्यमा लामा परिवारले आउँदो वर्षदेखि भाषा साहित्य, सङ्गीत, साहित्य, पत्रकारिता तथा समाजसेवामा योगदान पुर्याउने भारतीय मूलका सर्जकगणलाई आरपी लामा पुरस्कार प्रदान गरिने लामाका श्रीमती हेमन्त कुमारी लामा अनि आरपी लामाका पुस्तकालयकी संस्थापिका सचिव प्रणिता लामाले एक प्रेस विज्ञप्ति मार्फत जानकारी दिएकी छन्।
प्रदान गरिने आरपी लामा पुरस्कार अन्तर्गत नगद राशि, दोसल्ला तथा स्मृति चिन्ह प्रदान गरिनेछ। यसका साथै आरपी लामा पुरस्कार समारोहकै दिन नेपालका प्रतिष्ठित साहित्यकारगणलाई पनि आरपी लामा कदरपत्र प्रदान गरिने कुरो पनि विज्ञप्तिमा उल्लेख गरिएको छ।
हस्त दर्शकवृन्द,
गोरुबथान वेबद्वारा प्रस्तुत
साप्ताहिक समाचारहरू यति नै। धन्यवाद।